मैले गर्दा यिनीहरूले दुःख पायो भन्ने भयो भने।
बाबालाई गाह्रो हुन्छ, नरुनु नरुनु।
मेरो अगाडि मेरो छोरो केही नहोस्, सबैले सहयोग गरिदिनुहोस् भन्न चाहन्छु म हजुरहरूलाई।
गाह्रो हुन्छ।
फोक्सो फेर्न मिल्छ, त्यही पनि नेपालमा सम्भव छैन, इन्डिया लग्नुपर्छ। त्यसको लागि 1-1.5 करोड लाग्छ भन्नुभएको छ। सबैजनाले सहयोग गरेर त्यति पैसा जुटाएर मेरो बाबाको फोक्सो फेर्न सम्भव भयो भने मैले बाबा भन्ने शब्द गुमाउनु पर्ने थिएन, बाबालाई गुमाउनु पर्ने थिएन। बाबा नहुँदा पनि मलाई घरमा बस्ने मनै लाग्दैन। बाबा हस्पिटलमा हुनुहुन्छ, म घरमा बसेर नि के गर्नु? यता एउटा रुममा जान्छु बाबाले नानी भनेको सुन्छु, अर्को रुममा जान्छु नानी भनेको सुन्छु। घरमा बस्ने मनै लाग्दैन, हस्पिटल आइहाल्छु।
अब दिदीहरूसँग त कुरा गरिरहेको, आज भेनाको आमा नै अस्पतालमै हुनुहुन्छ होइन, त्यही भएर म आमाबाटै जान चाहेँ। छोराको फोक्सो ड्यामेज भएको त वर्षौँ भइसक्यो होइन, धेरै वर्ष भइसक्यो।
हजुर
अस्पतालमा यसरी भर्ना गरेर राखेको पनि आज 20-21 दिन भइसक्यो होइन।
हजुर,
के कस्तो छ, सुधार भएको छ कि छैन छोराको, के भइरहेछ आमा?
छैन सुधार त्यस्तै नै छ। 20 वर्ष 20 दिन भइसक्यो आज लिएको यहाँ, म आएको 19 दिन भयो, जस्ताको तस्तै छ। सबैजनाले सहयोग गरेर मेरो छोरालाई बचाइदिनुहोस्। यस्तो मेरो अगाडि मेरो छोरो केही नहोस्, सबैले सहयोग गरिदिनुहोस् भन्न चाहन्छु म हजुरहरूलाई।
केही समय अगाडि लिएको अन्तर्वार्ताले नै केही रकमहरू त पक्कै पनि सहयोग आयो होला, त्यो दिदीलाई नै सोध्छु मैले होइन।
हजुर,
एउटा आमालाई आफ्नो सन्तानको माया कति हुन्छ भन्ने त्यो व्यक्त गरेर व्यक्त गर्न पनि सकिँदैन होइन।
सकिन्न,
आफ्नो छोरालाई यो अवस्थामा देख्दै गर्दा आज आफूले केही गर्न नसक्दा यी कुराहरूले कतिको पीडादायी हुन्छ हजुरलाई चाहिँ?
धेरै पोल्छ। यसितको साथीहरूसँगै हिँड्दा उठ्दा गाउँघरमा देख्दाखेरि म त यिनीहरू यहाँ छन्, म गाउँघरमा छु, यसितको साथीहरू हिँडे भने मलाई यसको झल्का आउँछ। मेरो छोरो पनि सन्चो भए त्यस्तै हुँदो होला, त्यस्तै हिँड्दो होला, सबै देश विदेश गएछन्, कमाछन् होइन। मलाई त्यस्तो हुन्छ, केही यति केही पाके पनि मेरो छोराले खान्थ्यो। मेरो छोराको यो चिज एकदम रुचाउने चिजहरू, उसको फेभरेट चिजहरू केही पाक्यो भने मलाई उसको याद आउँछ होइन। त्यही भएर सबैले सहयोग गरिदिनुहोस्। हजुरहरूको सहयोगले गर्दा आजसम्म म यस्तै भए पनि उसको मुख देख्न त पाएको छु। अझैसम्म सहयोग गर्नुभएछ, अझै पनि गर्नुहुन्छ भन्ने आशा छ हजुरहरू सम्पूर्णलाई।
तपाईँको एउटै मात्र छोरा हो आमा?
दुई भाइ छोरा हो, यो जेठो छोरा हो।
दुई भाइ छोरा है? जेठो छोरा।
हजुर
जेठो छोराको अवस्था नै यस्तो छ होइन, कति सपनाहरू थिए होलान्, कति रहरहरू थिए होलान्, के भन्नुहुन्थ्यो छोराले?
हजुर,
तपाईँको श्रीमान हुनुहुन्न, श्रीमान हुनुहुन्न, एउटा आमा है, दुई छोरा तपाईँको है?
हुनुहुन्न, दुई छोरा। 12 वर्षको थियो यो बाबा बित्दाखेरि, बाबा बित्नुभयो। अब सानो भए पनि छोरो हो, उसको काँधमा थपियो है। त्यही भएर उसले धेरै पढ्न पनि पाएन, उसले घर चलाउन पर्यो, व्यवहार धान्न पर्यो। हामी सानो पुँजीको मान्छे, धेरै हुने खाने पनि होइन। त्यही भएर ऊ कमाउन जाँदा उठ्दा त्यस्तै रोग लाग्यो। अब त्यस्तै हुन थियो, रोग त सबैलाई लाग्छ होइन, तर सन्चो पनि हुन्छ, तर सन्चो पनि होला, सबैले सहयोग गरिदिनु भयो भन्ने आशा जागेछ मनमा।
तपाईँको कान्छो छोरा चाहिँ कता हुनुहुन्छ?
गाउँतिर इन्डिया जाने आउने गर्छ
जेठो छोराको फोक्सो ड्यामेज भयो, अहिले अस्पतालमा भर्ना भएर बस्नुभएको छ है।
अस्पतालमा। हजुर,
यो समयमा चाहिँ अझै आफ्नो श्रीमान भइदिएको भए केही राहत मिल्थ्यो कि भन्ने हुन्छ कि हुँदैन?
अलि हुन्थ्यो उहाँसँग केही नभए मभन्दा साना खान सबै घरमा है। मैले कसैसँग मेरो दुःखको कुरा पोख्ने मान्छे छैन। छोराछोरी छोरा बुहारीसित के पोख्नु, श्रीमान भयो अलि आधार हुन्थ्यो है, त्यति टेन्सन हुन्थेन होला, मलाई पनि अलि ढुक्क हुन्थ्यो भन्ने लाग्छ।
श्रीमान भइदिएको भए आज यो पीडा अलिक केही कम हुन्थ्यो कि भन्ने।
अलिक कम हुन्थ्यो, एक आपसमा बाँडिन्थ्यो, कुरा गरिन्थ्यो, सँगै बसिन्थ्यो।
हो, एकदमै। ठिक छ, आफ्नो छोरालाई केही नभइदियो हुन्थ्यो आफूभन्दा।
केही नहोस्, म हुँदासम्म केही नहोस्, म त्यही भन्छु। हजुरहरूले सबैले सहयोग गरेर मेरो छोरालाई बचाइदिनुहोस्।
अब छोरी के छ अहिले बाबाको अवस्था? 20-21 दिन भयो तपाईँहरू अस्पतालमै हुनुहुन्छ, भर्ना गरेर राख्नुभएको छ, डाक्टरले के भन्नुभएको छ र पहिला एकदमै गाह्रो थियो, हामी आउँदा सिचुएसन एकदमै गम्भीर थियो। अहिले के छ अवस्था? पहिलाभन्दा अलिकति सजिलो भएको छ कि त्योभन्दा पनि अझै गम्भीर अवस्थामा हुनुहुन्छ?
पहिला जस्तै थियो, अहिले पनि त्यस्तै छ। 20 दिन भयो आज हस्पिटल राखेको। डक्टरले भन्नुहुन्छ अब सबैजनाले साथ सपोर्ट गरिदिनु भयो भने फोक्सो फेर्न मिल्छ, त्यही पनि नेपालमा सम्भव छैन, इन्डिया लग्नुपर्छ, त्यसको लागि 1-1.5 करोड लाग्छ भन्नुभएको छ। सबैजनाले सहयोग गरेर त्यति पैसा जुटाएर मेरो बाबाको फोक्सो फेर्न सम्भव भयो भने मैले बाबा भन्ने शब्द गुमाउनु पर्ने थिएन, बाबालाई गुमाउनु पर्ने थिएन।
बाबालाई पहिलाभन्दा अलिक बढी रोगले च्याप्दै गर्दा भोलि मैले अहिले बाबा भन्ने शब्द अहिले जसरी तपाईँले भन्नुभयो नि त्यो शब्द मैले गुमाउनु पर्छ कि भन्ने डर चाहिँ कतिको छ मनमा तपाईँलाई?
धेरै नै छ, अरूले हात समातेर हिँड्छन् बाबाको, मैले समातेको छैन सानैदेखि। बाबा हुनुहुन्छ, बाबाको मुख हेरेर बस्छु, अरू जस्तो हात समातेर हिँड्न नसके पनि मुख हेर्छु, खुसी हुन्छ, त्यही कुरामा खुसी लाग्छ। बाबा हुनुहुन्छ साथमा।
अहिले चाहिँ साथमा हुनुहुन्छ, बाबा भन्न पाउनु भएको छ, त्यो कुराले चाहिँ तपाईँलाई एकदमै धेरै पीडा हुन्छ।
हजुर, घरमा बाबा नहुँदा पनि मलाई घरमा बस्नु मनै लाग्दैन। बाबा हस्पिटलमा हुनुहुन्छ, म घरमा बसेर नि के गर्नु? यता एउटा रुममा जान्छु बाबाले नानी भनेको सुन्छु, अर्को रुममा जान्छु नानी भनेको सुन्छु। घरमा बस्नु मनै लाग्दैन, हस्पिटल आइहाल्छु।
स्कुलमा पनि त पढ्न पर्यो होइन, पढाइ पनि अब पढाइ बिग्रिन्छ भन्ने पनि अर्कोतिर टेन्सन होला, यता एकातिर बाबालाई अस्पतालमा राख्दा अर्कोतिर बाबाको टेन्सन होइन।
हजुर, बाबाले धेरै पटक भन्नुहुन्छ म मर्छु अनि बल्ल के गरिस् यसो गरिस् भन्नुहुन्छ। त्यो शब्द सुन्दा चाहिँ धेरै नै मन पोल्छ।
बाबाले त्यस्तो भन्नुहुन्छ?
हजुर,
किन भन्नुहुन्छ होला बाबाले?
आफूलाई पनि दुःख लाग्यो होला, मैले गर्दा यिनीहरूले दुःख पायो भन्ने भयो होला।
बाबालाई गाह्रो हुन्छ? नरुनु नरुनु, ओहो गाह्रो हुन्छ, सुधार हुन्छ, नआत्तिनु,
बाबा।
अलिक गाह्रो हुन्छ यसरी रुनु भयो भने बिरामीको अगाडि होइन, एकदमै गाह्रो हुन्छ। हिरा दिदी, अब थोरै यहाँभन्दा अगाडि पनि हामीले अन्तर्वार्ता लिएको थियौँ, आज सासू मम्मी पनि सँगै हुनुहुन्छ हजुरको होइन, आमाको आँखामा पनि आँसु रोकिएको छैन। अलिकति केही सहयोगहरू आयो कि आएन, अलिकति सहज वातावरण बन्यो कि बनेन, के कस्तो भन्नुभएको छ डक्टरले, के कति रकम अब छोरीले भनिहाल्नु भयो 1-1.5 करोडै लाग्छ भन्नुभएको छ होइन, त्यति धेरै रकम उठाउन पनि सहज त नहोला, तैपनि हामी कोसिस त गर्ने नै छौँ। केही रकमहरू सहयोगहरू तपाईँलाई आयो कि आएन?
त्यही सहयोग आएकै पैसाले गर्दा आज हस्पिटलसम्म राख्न सकेको छु होइन। अब आज 20 दिन भयो मृत्युसँग लडिरहनु भएको श्रीमानलाई कुरेर बसेको छु। मनभरि पीडा लाग्छ, तर पनि बुढाका अगाडि हाँसेर हिँडेछु होइन। बुढालाई हँसाउने कोसिस गर्छु। यो बिहानमा मृत्युसँग लडिरहेको श्रीमानलाई हेर्न कति गाह्रो हुन्छ एक्लै, तर पनि आफ्नो छातीमा ढुङ्गो राखेर बुढालाई हँसाउन कोसिस गर्छु। धेरै टेन्सन लाग्छ। मेरो श्रीमानले त 12 वर्षमा बाबा गुमाउनु भयो, कता मेरो छोरीले पनि आज 14 वर्षमा बाबा गुमाउने हो कि भनी। अनि घरिघरि एउटै शब्द बोल्नुहुन्छ, अब म मर्छु होला, अब म बाँच्दिनँ होला, मैले गर्दा तिमीहरूलाई दुःख भयो, अब म बाँच्दिनँ, धेरै बाँच्दिनँ भन्नुहुन्छ। घरि के भन्नुहुन्छ, साह्रै सहन गाह्रो हुन्छ। पर्दैन भगवान्ले पर्दैन बुढालाई भन्दा पहिले मलाई लैदिए पनि मैले त्यस्तो देख्न पर्ने थिएन जस्तो फिल हुन्छ। कसैलाई दुःख पोख्न पनि सक्दिनँ। सासूलाई पोख्यो बिचरा, आफै एउटा श्रीमान गुमाएर बस्नु भएको छ, छोराको अवस्था यस्तो छ, छोरीलाई भनौँ छोरी सानी चाहिँ, बुढालाई भनौँ जिन्दगी झन् बुढासँग दुःखै पोख्न पाइनँ, कहिले पनि दुःख सुख कहिले बिसाउन पाइनँ। धेरै गाह्रो हुन्छ सहन, कतिखेर त मै चाहिँ हार्ट एट्याक हुन्छु कि भन्ने फिल लाग्छ।
अहिले त्यो तपाईँ त्यही सहयोग भनौँ न, केही सहयोगी हातहरूले सहयोग गर्नुभएको छ र अहिले यसरी हस्पिटलमा बस्नु भएको छ भनौँ न होइन। अब के छ, अब अहिले उपचार गरिराख्नु भएको छ, अब केही रकमहरू जुटाउन सकियो भने इन्डिया लगेर भए पनि उपचार गर्न सफल हुन्छ भन्नुभएको छ डाक्टरले, कि के भन्नु?
डाक्टरले चाहिँ फोक्सो चेन्ज गर्न चाहिँ मिल्ने रहेछ इन्डियामा होइन। अब त्यही अब थिएन मसँग उपचार गर्ने पैसा पनि थिएन। अनि दादाहरूले विदेशबाट दादाहरूले अब सहयोगी हातहरूले नेपालबाट थोरै 500 200 30 रुपियाँ जति हुन्छ आफूले त्यो अभियान चलाएर हुन्छ।
बाबालाई
दुःख सुखले गर्दा
अक्सिजन थोरै खोलेर त्यो
सिगान उसमा गयो के
अक्सिजनमा गयो खोलिदियो,
माथिको नखोल्दा तलको खोल,
माथिको नखोल्दै तलको
तलको मात्रै। ओहो, त्यो नाकमा हेर्नु त,
त्यो लगाएर घाउ बह,
त्यो अक्सिजनभित्रको पनि पुस्नु बेला।
यहाँभित्र पनि बस्नु
त्यो नाकमा त्यस्तो घाउ बह, त्यो लगाउँदा लगाउँदा
लगाउनु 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 गाह्रो होला।
लगाउनु अलिक गाह्रो हुन्छ,
त्यो अक्सिजनको भरमा मात्रै भनौँ न यसरी आफ्नो सास अड्काइराख्नु भएको छ होइन। त्यो हेर्ने हो भने, त्यो अक्सिजन खोल्ने हो भने नाकमा नै एकदमै धेरै त्यो घाउ भइसकेको छ, एकदमै गाह्रो भइरहेछ। बोल्न चाहिँ कतिको सक्नुहुन्छ, बोल्न सक्नुहुन्छ कि सक्नुहुन्न, अलिअलि कुराकानीहरू गर्नुहुन्छ कि गर्नुहुन्न अथवा के बुझिन्न है?
त्यो लगाएर बुझिन्न। बोल्न त अलिअलि बोल्छ, तर त्यो लगाएर पनि हामी बुझिन्न। हामी यहीँ सँगै बसिरह्यो भने त बुझिन्छ, अरू बाहिरबाट आउनेले बुझ्नुहुन्न।
हजुरहरूले मात्रै बुझ्नुहुन्छ।
हजुर,
कतिको मलाई गाह्रो भएको छ, गाह्रो भयो कतिको?
उसले भन्दैन, बरु आफूलाई जति गाह्रो होस् उसले भन्दैन,
पीडा लुकाउनु।
पीडा लुकाउँछ उसले। पहिल्यैदेखि त्यस्तै हो, सानोदेखि त्यस्तै हो।
सानो बेलामा पनि आफूलाई गाह्रो हुँदा
गाह्रो भयो भने केही भन्ने थिएन त्यसले। त्यसलाई जति जे होस् त्यसलाई भन्ने नभन्ने, बरु चुप्प लाएर बस्ने है, नभन्ने, त्यो पीडा लुकाउने कि सानैदेखि।
अलि बेलैमा छिटै भनिदिनु भएको भए अलि छिटै उपचार हुन्थ्यो जस्तो लाग्छ आमा तपाईँलाई?
हुन्थ्यो होला नि, अब बेलामा मुख बारिदिएको भए राम्रो औषधि उपचार यस्तो अहिले यस्तो ठाउँमा छौँ, पहिल्यै यस्तो ठाउँमा भए सन्चो हुन्थ्यो होला। कस्ता कस्ता रोगहरू त सन्चो भएन होइन, उसको पनि हुँदो होला। अब पहिला भएन त्यस्तो, अब के गर्ने त, यस्तो हुन लेखेको थियो।
अब अहिले त डाक्टरले त्यो औषधि अक्सिजन त्यही नै दिइराख्नु भएको होला होइन हिरा दिदी, के छ?
अहिले औषधिहरू अक्सिजन, अब अक्सिजनले मात्रै पनि कन्ट्रोल हुन छोड्यो, अहिले बाइपाकै लगाएर राख्ने हो होइन।
दबाई पनि हाई पावर।
अहिले त अब एकदम हाई औषधिहरू पनि चलेको छ। थाहा छैन डाक्टरले अब यस्तै अवस्था हुने भने सधैँभरि हस्पिटल राख्नुपर्छ भनेर भन्नुहुन्छ। जाडो महिना चल्यो अनि बुढाले पनि अब त म बाँच्दिनँ भन्नुहुन्छ। त्यो शब्द एउटा श्रीमतीलाई त्यो शब्द सुन्दाखेरि कस्तो हुन्छ, एउटा छातीमा छुरी परार गरे जस्तै हुन्छ हेर्नु। हेर भगवान् पनि सायद आजभोलि रोइनछन्, ढुङ्गामा रहेछन्, ढुङ्गामै सीमित भए हाम्रो लागि होइन। मेरो आँसु त देखेको थिएन, नाबालिकाको आँसुले पनि श्रीमानलाई सन्चो हुन पर्ने त्यो पनि भएन होइन। न मनका पीडा पोख्ने बोझ बिछाउने चौतारी भन्छन्, एउटा चौतारी नै आज ढल्छ कि भन्ने एकदमै पीडा छ।
कतिपय अब तपाईँकै साथीभाइहरूको कुरा गरौँ न होइन, साथीहरूकै कुरा गरौँ। अब आफ्नै साथीहरू श्रीमानको कमाइ खाएर अथवा श्रीमानसँग रमाएर हिँड्दै गर्दा आज तपाईँ एउटा श्रीमानको सहारा भएर श्रीमानको सेवा गरिराख्नु भएको छ, श्रीमानलाई बचाउन यति धेरै कोसिस गरिराख्नु भएको छ। आफ्नो साथीहरूको त्यो पलहरू देख्दा पनि कतिको गाह्रो हुन्छ तपाईँलाई?
अब साथीहरू रमाएको देख्दा पीडा मानेर के गर्नु, अर्काको देखेर राम्रो देखेर आफ्नो राम्रो छैन भने अर्काको हेरेर हुन्न होइन। मलाई त्योमा भन्दा पनि मेरो पहिला ठ्याक्कै बिस्तारामा बसेर एउटा आफै दिसा पिसाब जान सक्नुहुन्थ्यो भने पनि मलाई त्यही भए पनि म एकदमै भाग्यमानी श्रीमती मान्थेँ क्या।
मैले यो पनि भन्दिनँ मेरो श्रीमानले कमाएनन् भनेर मलाई त्यस्तो हुनुभयो भनेर मलाई त्यो चिजको दुःख छैन कि आफ्नो भाग्य जे लेखेछ म त्यही नै त्यसैलाई नै म आफ्नो बनाएर बस्न चाहन्छु होइन। तर अब श्रीमान सन्चो भएर मेरो अगाडि केही नभएर एउटा दिशा जाने र एउटा नानी मात्रै कता गई छोरी भनेर फैलाइदिनु भयो भने मेरो पहिला म ढुङ्गा थिचेर भए पनि पाल्न सक्थेँ। तर जति सङ्घर्ष गरे पनि बुढो बचाउन सक्दिनँ कि भन्ने पीडा चाहिँ अब धेरै भइसक्यो। अनि बेला बेला डक्टरले पनि एकदम डर देखाउनुहुन्छ, त्यही पीडा लाग्छ। बुढाले त 12 वर्षमा बाबा गुमाउनु भयो, कता मेरो छोरीले पनि बाबा गुमाएर, सासू पनि कवलै उमेरमा श्रीमान गुमाएर बस्नुभयो। आज मैले पनि श्रीमान गुमाउनु पर्ने हो कि भन्ने साह्रै पिर लाग्छ। मेरो अगाडि यति मेरो बुढो बसेर यति सधैँभरि यत्तिकै बोलिदिनु भए पनि मलाई पुग्थ्यो, मलाई केही चाहिएको थिएन मेरो बुढीको कमाइ। मलाई अरूको श्रीमतीहरूलाई जस्तो सोख पनि छैन, मैले मेरो बुढीले कमाएर मलाई दिए हुन्थ्यो भन्ने सोख पनि मलाई लाग्दैन। मेरो हात पक्रो पालन चलुन्जेल मैले ढुङ्गी थिचेर भए पनि मेरो बुढीलाई पाल्थेँ। त्यही पनि यही शब्द पनि एउटा बुढा छन् भन्ने शब्द पनि गुमाउँछु भन्ने साह्रै पिर लाग्छ। त्यत्रो 12-14 वर्ष भइसक्यो बुढाको एउटा सबैजना यताउति घुम्दाखेरि पनि आज बुढो सन्चो भएको भए आज मेरो छोरीलाई बिचमा राखेर हात छोपेर म पनि लिएर हिँड्थेँ भन्ने कति पिर लाग्छ। त्यो त मेरो भाग्यमा सायद भगवान्ले लेखिदिनै बिर्सिनु भएछ। त्यही पनि यत्तिकै भए पनि सन्चो भइदिए हुन्थ्यो। अनि कुनै बेला कति गाह्रो हुन्छ, अनि आफै भन्नुहुन्छ अब त म मर्छु होला, अब म यो जाडो कोर्दिनँ होला भन्नुहुन्छ। कति पीडा लाग्छ यो त्यो सुन्दाखेरि।
ठिक छ। अस्ति नै पनि हामीले भनेको थियौँ जति सक्नुहुन्छ त्यति नै सहयोग गरिदिनु होला भनेर। थोरै बोल्न सक्नुहुन्छ हजुर? थोरै केही यसो सहयोगहरू केही हजुरले अपिल गर्न सक्नुहुन्छ?
सबैजनाले सहयोग गरिदिनु होला भन्ने चाहन्छु।
अब के छ त छोरी अन्तिममा दर्शकहरूलाई के भन्नु मन छ?
सबैजना मिलेर सहयोग गरिदिनु होला, 5-10 रुपियाँ जति सक्नुहुन्छ त्यति मिलेर सहयोग गरिदिनु होला। मेरो बाबालाई 1-2 वर्ष भयो नि बाँच्नुहुन्छ, सबैजनाले सहयोग गरिदिनु होला भन्न चाहन्छु।
अब अझै बढी रकम उठ्यो भने त सम्भव भयो भने इन्डिया लगेर फोक्सो चेन्ज गरेर ल्याएर उहाँलाई बचाउन पनि सकियो होइन?
हजुर सकिन्छ, डाक्टरले भन्नुभएको छ।
ओके, ठिक छ। हामी तपाईँहरूको खाता नम्बर पनि हालिदिन्छौँ, नम्बर पनि हालिदिन्छौँ। आमा केही छ अब अन्तिममा तपाईँलाई अलि अझै भन्न मन भएका कुराहरू केही छन्?
सबैजनाले सहयोग गरेर मेरो छोरो बचाइदिनुहोस्। सबैले यति उति भन्ने छैन, जति सक्नुहुन्छ त्यति सहयोग गर्नुहोस्। सहयोगी मनसम्म पुर्याइदिनुहोस्। सबैले सहयोग गरिदिनु भन्ने आशा गरेको छु।
हस्, हुन्छ। हामी पनि यही अपेक्षा गरौँ, यही आशा गरौँ होइन, सोचे भन्दा पनि राम्रो सहयोग आएर भोलिको दिनमा फोक्सो फेरियो है, ल अब राम्रो खुसीको कुरा सुन्न पाइयो, राम्रो भयो भनेर छिटै यो खुसीको कुरा सुन्न पाइयोस् भन्दै भिनाजुलाई शीघ्र स्वास्थ्य लाभको धेरै धेरै कामना।